नमस्ते।
उहाँलाई देख्यो भने मलाई एकदम, उहाँलाई फोटो भिडियोमा हेर्छु एकदम राम्रो लाग्छ, खुसी लाग्छ। उहाँले सहयोग गरेको देख्दा एकदम खुसी लाग्छ। अरूलाई पनि गर्नुहुन्छ, मलाई मात्रै होइन, धेरैलाई गर्नुभएको छ, धेरैलाई बचाइदिनु भएको छ।
त्यो नयाँ पार्टी भन्ने कुरा आफ्नो ठाउँमा छ। सुनिल शर्मा भनेको मोरुङ पथरीको ढुकढुकी मुटुको मृगौला हो।
यहाँ हजुर घर कहाँ हो? यहाँ पथरीमा?
भोटे घुम्ती उपेन्द्र थापा चिन्नुहुन्छ?
ए अँ।
मामा।
ए ल ल।
हाम्रो सम्बन्ध पनि छ हजुर। देखिरहेछ त हामीले कतिजना बिरामी उपचार गरेर उहाँले गरेको, योभन्दा के हुन्छ मान्छेलाई? मरेको मान्छे बाँचेर आउँछ है।
नमस्ते। ल के छ माहौल?
एकदम ठिक छ।
ठिक छ? दिने भन्छन्?
एकदम ओके छ।
भाग्यमानी भयो जितेश।
हस्।
देशको राम्रो भलाइ गरेस्, अरू के भन्नु होइन।
चिन्नुहुन्छ बडा?
परै चिनेको
परारतिर होइन त, हो त्यो एरियामा हुँदाखेरि।
ल डाक्टर सुनिल शर्मा, रुख।
खै दाइ।
रुख। पथरीको माहौल पोजिटिभ?
ठिक छ, पोजिटिभ।
पार्टीबाट होइन, व्यक्तिको तर्फबाट। पहिले पनि दिएकै हो, अहिले पनि दिने नै हो।
डबल भोटले जिताउँ, भविष्य प्रधानमन्त्रीको कुर्सीमा राख्नु यही छ। बन्धन लायकको मान्छे हुनुहुन्छ उहाँ, गरिब र पीडितको लागि एकदमै भगवान हो।
साह्रै खुसी लाग्यो। पैसा दिएन अर्काको उसको चलाउनु पर्ने होइन, हुन्छ नि त। उहाँले देखेरै रोकेको गाडी, उताबाट हिँड्दै हिँड्दै देखेँ, देखेपछि रोकेँ।
म गएको छु क्या उहाँ हस्पिटल भएको बेलामा, आइसियुमा भएको बेलामा।
पुल बन्दैछ, अब बाटोमै बन्नु पर्यो। हामीलाई साह्रै राम्रो हुँदैछ। राम्रालाई दिने, हाम्रालाई नदिने।
100 वर्ष, 100 वर्ष।
जित्नुहोस्, तपाईँले जित्नुहोस्, भगवान्ले जित्छ, कृष्णले जित्छ, कृष्ण भगवान्ले जित्छ।
हस्। 100 वर्ष।
मैले दिएको पुण्य नहराउनु।
ल।
होस्, सीताको होस्, आयु पुरा होस्, रोग नलागोस् है मेरो छोरालाई।